यहाँ चाहिँ केही समय अगाडि चाहिँ यहाँको माछाहरू चाहिँ थुप्रै मरेको थियो कि।
त्यसले गर्दाखेरि माछाहरू मरेको जस्तो लाग्छ कि। यो माथिल्लो र तलमा चाहिँ मूल भएको कारणले त्यहाँ अलिकति छेकेर अलिकति बच्यो है। त्यही पातबाट त्यो नातिनीलाई ल आँगर भनेर, मगर भाषामा डी हो, आँगर भन्दा आ डी भनेछ के,
आन्टी
आँगर भनेछ अनि पानी ला भनेको, आँगर पानी पानी खा भनेर भनेको के।
हजुर होइन, ठुलो पोखरी बनाउने काम चलिरहेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ एक्सकेभेटरले पुरै खन्दैछ होइन। ठुलो एरिया छ यसको एरिया। सुन्नमा केसम्म आएको छ भन्दै सुन्नमा चाहिँ एरिया एकदम ठुलो छ नि त, जुन हजुरहरूले क्यामेरामा देखिरहनु भएको छ। यहाँ सायद बोटिङ पनि सुन्नमा चाहिँ बोटिङ पनि गराउन मिल्ने गरी नै पोखरी पाउने भन्ने हल्ला छ है यो। यहाँ चाहिँ काम, यहाँ चाहिँ ढुङ्गाहरू लाइँदै रहेछ, बनाउँदै रहेछ, भर्खर भर्खर ताजा ताजा गरेको छ प्लास्टर पनि है।
अब यही बाटो र यही ढुङ्गा बिछ्याउने, अनि यो पुल बन्दैछ।
हजुर हजुर हजुर।
अनि अब यता हजुर हजुर पोखरी, अब यता गार्डनहरू अब बिस्तारै सुरु हुँदैछ।
पोखरी त पोखरी भएन मेन। हजुर
अब यो अब एकादशीलाई झट्ट अब यो पुल भ्याउनु छ।
हजुर हजुर।
अनि उतातिर हजुर यो पुल भ्याएर अनि उतातिर जात्रा उतातिर लाग्ने हो कि यहाँ फोहोर मैला भयो।
यो पुल ल साथीहरू, अहिले चाहिँ हामी छौँ तनहुँको 1700 भन्ने ठाउँमा है। र अब हामी चाहिँ यहाँ अबि झड्का पो हान्दो रहेछ यार, कुदाएको त।
लास्टै उकालो छ यार।
तान्छ त, तान्छ त।
तान्छ ह्यान्डल भयो तान्छ। यता
रातो बाटो
यताबाट तल पुग्छ, यताबाट गयो भने सिधै हिँड्नुपर्छ।
हाम्रो त बाइक यहीँ राखेको थियो, यहाँबाट हिँडेको जस्तो थियो होइन।
हिँडेर हिँड्ने यताबाट है।
कति टाइम लाग्छ त पहिले त। ल साथीहरू, हामी छौँ अहिले आदिमूल भन्ने ठाउँमा है त। ल यो चाहिँ आफू खैरनी गाउँपालिकामा पर्छ। र यहाँ चाहिँ अहिले एउटा काम हुने, यहाँ चाहिँ अहिले पोखरी होइन त साथी, यहाँ चाहिँ अहिले ठुलो पोखरी बन्दैछ के। हाम्रो आफू खैरनी गाउँपालिकाको मेयर शुक्रराज चुमनज्यूको पहलबाट उहाँको नेतृत्वमा यहाँ चाहिँ अहिले काम भइरहेको, एउटा ठुलो पोखरी बनाउने भइरहेको होइन, ठुलो पोखरी बनाउने काम चलिरहेको छ। हजुर देख्न सक्नुहुन्छ यहाँ एक्सकेभेटरले पुरै खन्दैछ होइन। ठुलो एरिया छ यसको एरिया। सुन्नमा केसम्म आएको छ भन्दै सुन्नमा चाहिँ एरिया एकदम ठुलो छ नि त, जुन हजुरहरूले क्यामेरामा देखिरहनु भएको छ। यहाँ सायद बोटिङ पनि सुन्नमा चाहिँ बोटिङ पनि गराउन मिल्ने गरी नै पोखरी पाउने भन्ने हल्ला छ है यो। अब कतिको साँचो हो यो सुन्नमा चाहिँ त्यही छ, सायद यो कुरो साँचो नै होला।
र यहाँ चाहिँ केही समय अगाडि यहाँ एउटा घटना घटेको थियो। हाम्रो आदिमूल भन्ने ठाउँ चाहिँ यो चाहिँ एकदम धार्मिक स्थल हो होइन। यो चाहिँ उसको लागि फेमस छ, मेन गरी एकादशीमा चाहिँ एकदम फेमस छ कि। यहाँ चाहिँ जुन हजुरहरूले पोखरीहरू देखिरहनु भएको छ होइन, हो त्यो पोखरीहरूमा चाहिँ यहाँ चाहिँ टन्नै माछा हुन्थ्यो कि पहिला पहिला एकदम धेरै। अहिले म हजुरहरूलाई त्यहाँ गएर पनि देखाइहाल्छु होइन। अहिले चाहिँ म यो डोजरले खनेको देखाउनको लागि अर्को यो बाटोनिर आएर बसिरहेको छु होइन। यहाँडी अङ्कल राम्रो आएको भएर सबै देखिनु भएको भएर यहाँ चाहिँ पहिला पहिला एकदम एकादशीको लागि एकादशीमा एकदम धेरै मान्छे आउने, यहाँ माछाको लागि फेमस यहाँ धार्मिक स्थल पनि अनि मन्दिरहरू सबै भएको होइन। एकादशीमा हजारौँ मान्छे आउँछन्, लाखौँ मान्छे नै आउँछन् होला कि। र यहाँ जुन पोखरीमा माछाहरू थियो नि पहिला, हो ती माछाहरू चाहिँ एक्कासी मऱ्यो कि, यहाँ थुप्रो माछाहरू मऱ्यो कि। अब को कसले यहाँ के के गर्यो होइन, अब यहाँ के के युज गर्यो, के के लायो होइन माछाहरूमा। अब यहाँ पोखरीमा केही सायद केही युज गर्यो कि भाइब्रेटर यो लाएर के के भन्ने हल्ला आएको थियो होइन। हो यहाँ को कोले के के गर्यो तिनीहरूले माछाहरू चाहिँ मरेछन् केही कसैको गल्तीहरूले गर्दा होइन, केही कारणवश। अनि अहिले चाहिँ यहाँ चाहिँ पहिला हजारौँ माछा हुने ठाउँमा अहिले एकदम थोरै माछाहरू छन् कि। सो अहिले त्यही भएर त्यस कारणले अब चाहिँ माछाहरू पनि यहाँ अब ठुलो पोखरी बनाउने होइन, अनि पोखरी बनाएर पर्यटकहरू पनि बढोस् होइन। यसलाई एकदम धार्मिक स्थलको लागि राम्रो होस् होइन। माछाहरू पनि धेरै राख्न मिल्ने गरी, अनि यहाँ बोटिङै गर्न मिल्ने गरी, अनि मानिसहरूलाई पर्यटकहरूलाई पनि आएर यसो घुम्न मिल्ने ठाउँहरू पनि सबै बनाउनको लागि यहाँ अब काम सुरु भइसकेको छ होइन। जुन अहिले कामको प्रोग्रेस चाहिँ यति नै छ जुन हजुरहरूले देखिरहनु भएको छ। तिमी अस्ति आएको पालिमा ऊ थियो कि थिएन? ऊ त्यो यो हिँड्ने बार लगाएको अनि हिँड्ने ऊ त्यो थियो जुन त्यो बार छ नि त्यो साइडमा हिँड्ने छ नि, त्यो थिएन होला होइन? थियो भनेपछि म नआएको यहाँ धेरै वर्ष भएछ। आफू खैरेनी गाउँपालिकाको मेयर साहबले चाहिँ यहाँ चाहिँ जस राम्रै काम गर्नुभयो। त्यो अब त्यस भएपछि अब यो बनेर भ्याएपछि कम्प्लिट भएपछि यो राम्रो पनि देखिन्छ होइन, यहाँको भ्यू पनि राम्रो हुन्छ, पर्यटकहरू पनि आउँछन्। अनि अब यसले यो धार्मिक स्थल भयो होइन, एकादशीमा एकदम मान्छेहरू आउँछ यहाँ। एकादशीमा चाहिँ धेरै आउँछ, अब फेरि एकादशी मात्र आउने पनि होइन, हरेक अरू बेला पनि आउनुहुन्छ यहाँ पर्यटकहरू, धर्मावलम्बीहरू र अरू आन्तरिक अरू नर्मल पर्यटकहरू नि होइन, जुन यहाँ घुम्न मात्र भनेर आउनुहुन्छ नि, हो त्यस्तो पनि है। त्यसपछि यहाँ बोटिङ गरेर पनि मिल्यो, हेर्दा पनि भ्यू पनि राम्रो भयो, अनि यहाँको माछाहरूलाई पनि जोगाउन सक्यो त्यसपछि होइन। हो त्यो उद्देश्यले चाहिँ यहाँ बनाएको छ। ल अब हामी अहिले माथि छौँ, अब हामी अलिकति भित्रै गएर हेर्छौँ है हजुरलाई पोखरी अनि त्यहाँभित्रको मन्दिरहरू र त्यहाँको वातावरणहरू देखाउँछौँ है।
यस्तो हुन्छ कि एकादशीमा।
तर अहिले चाहिँ हामी आदि मूलनिर छौँ है त। यहाँबाट डोजरहरूले खन्दै गएको दृश्य यस्तो छ। र अहिले हामी यता इन्टर भयौँ भने यहाँ चाहिँ पार्क बनेको छ होइन, पार्कै भनौँ न। यसरी यहाँ चाहिँ पहिले बनेको छ, म पनि आएको थिइनँ, मेरो वासस्थानबाट नजिक भए पनि यहाँ चाहिँ ल मान्छे हिँड्नको लागि एकदम राम्रो ट्याक्क ढुङ्गाहरू बिछाएर बनाएको छ। अनि यसरी यहाँभित्र बार लागेको छ, भित्र अझ के के बन्दैछ त्यो एकदम मोडर्न, एकदम आजकलको आधुनिक तरिकाले बन्दै गरेको जस्तो छ होइन। यो जुन यो बनेको छ नि वेल्डिङहरू गरेर यो फलामको होइन, भित्र अनि पार्कहरू जस्तो छ, अनि बस्ने ठाउँहरू है, कुर्सीहरू राखेको छ। अझै यसलाई अझ गतिलो तरिकाले राम्रो तरिकाले बनाउन बाँकी नै छ होला। पानीको आवाज यहाँ ठुलो आइरहेको होला होइन, बोल्न त म चर्को आवाजले बोलिरहेको छु। ल यसरी हिँड्दै गएपछि यहाँ हाम्रो यता दाहिने साइडमा पर्छ पोखरी है त। र साथीहरू म अब पानीको मुनि गएन अहिले बुझिनँ, म यहाँबाट हजुरहरूले केही इन्फर्मेसन भन्छु है त। यहाँ चाहिँ केही समय अगाडि चाहिँ यहाँको माछाहरू चाहिँ थुप्रै मरेको थियो कि, अनि किन रहेछ अब कसैले भन्छ त्यो भाइब्रेटर भन्नु त के हो होइन, भाइब्रेटरहरू भाइब्रेटर चलाएर के के भएर माछा मऱ्यो भन्नुहुन्छ कसैले, अनि कसैले भन्नुहुन्छ पानीहरू अमिलो भएर के के भएर भन्नुहुन्छ है त। अब यहाँ कसैले के गरिदियो कि होइन, अब त्यो गरेको कामहरू चाहिँ अब लुकेको हो कि होइन, त्यो पनि हुनसक्छ, अथवा नेचुरली नै पानीमा केही खराबी भएर होइन, अथवा पानीहरूको मूल चेन्ज भएर केही भएको भएर नि होइन माछाहरू भएको हुनसक्छ। फ्याक्ट यही भन्ने 100% भन्ने चाहिँ अब हाम्रोमा 100% यही हो भनेर चाहिँ हामीले कसैले भन्न सक्नु भएन हामीले बुझ्दाखेरि होइन। कसैले अमिलो पानी भन्नुभयो, कसैले भाइब्रेटर चलाइदिएर भन्नुभयो होइन, अनि 100% होला उहाँहरूले नि होला भन्नुभयो यही भनेर चाहिँ भन्न सक्नु भएन होइन। सो अब के भएर माछाहरू त्यतिखेर एकदम धेरै माछा मरे, अनि अहिले चाहिँ फेरि पहिला जस्तो हुँदैछ अरे, बिस्तारै बिस्तारै अहिले माछाहरू धेरै बढ्दैछ अरे है, बढिसक्यो अरे। म हजुरहरूलाई त्यहाँ गएर देखाइहाल्छु। अनि जुन म त्यहाँबाट उता हिँड्दै आएपछि यता आइपुगेँ नि म, त्यसपछि हामी यता माथि जाने बाटो छ, यता पनि छ, यता पनि छ। अनि यहाँनिर चाहिँ हजुरहरूलाई बस्नको लागि टन्नै कुर्सीहरू राखेको छ है। यो चाहिँ बिल्डिङ चाहिँ एकदम मलाई इन्ट्रेस्टिङ लाग्यो। चाहिँ बिल्डिङ भनौँ के भनौँ होइन, यो कस्तो हुन्छ माथि सिसा सिसा हालेर बनाउने कि होइन, पुरै सिसा हालेर यताबाट जाने भर्याङहरू, भर्याङ पनि त्यस्तै इन्ट्रेस्टिङ होइन, अलि मोडर्न तरिकाले बनाउन लागेको छ, जस्तो बनाउन लागेको जस्तो छ यसलाई चाहिँ। अब कम्प्लिट भएपछि आएर हजुर अपडेट गरौँ ल यस सम्बन्धी। त्यहाँ छ हाम्रो मन्दिर होइन, मुख्य मन्दिर। अनि त्यहाँनिर हाम्रो एउटा पटशाला छ यो साइडमा, यो साइडमा एउटा छ चौतारा रहेको छ। हो त्यहाँ माथि माथि पनि बस्ने ठाउँहरू छ। म त्यहाँ अहिले जान्छु है साथीहरू, पहिला हामी जाऊँ यता माछा पोखरीबाट जाऊँ है त, मन्दिरमा छिरौँ अनि माछा पोखरीमा जाऊँ है त। ल साथीहरू, हामीले चाहिँ यहाँ चाहिँ काम, यहाँ चाहिँ ढुङ्गाहरू लाइँदै रहेछ, बनाउँदै रहेछ, भर्खर भर्खर ताजा ताजा गरेको छ प्लास्टर पनि है। ल मन्दिरको गेट इन्टर गऱ्यौँ हामीले है। ल मन्दिर रहेको छ यो साथीहरू। फोहोर फाल्नको लागि यहाँ डस्टबिनहरू पनि राखिएको छ। र हाम्रो यहीँ साइडमा रहेको छ पोखरी है, यहाँ एउटा पोखरी पनि छ अनि तल पनि छ अर्को है त। यहाँ अहिले माछाहरू चाहिँ देखिन्छ देखिन्न है त, अहिले चाहिँ देखिएन, किन हो पानी बढेर हो कि किन हो? आमामा, विक्रम सम्वत 2035 निर्माणित। उहाँ चाहिँ पुजारी हो कि है? माछा देखिया त खै, क्यामेरा त देख्दैन, यो खासै गएर त छैन है हजुर। ल साथीहरू, हामी चाहिँ सम्म अहिले आफूखर्नी गाउँपालिकाको यो आदिमूल भन्ने ठाउँमा होइन, मन्दिरको नाम पनि के भन्छ बुवा? आदिमूलै हो,
आदिमूल बराई
आदिमूल बराइमा छौँ। र अहिले हामीसँग हुन्छ हाम्रो यहाँको मूल पुजारी, हजुरको नाम चाहिँ
रामकाजी मास्की मगर, मास्की मगर।
रामकाजी मास्की मगर। हजुर चाहिँ यहाँ कहिलेदेखि कार्यरत हुनुहुन्छ?
म यहाँ पहिला 2051 सालबाट बसेको हो। फेरि पछि मैले 54 सालमा आफ्नो भाइ कान्छोलाई दिएँ। अनि उसले पनि अब 25-26 वर्ष गरेपछि फेरि अब नगर्ने तहमा पुग्यो। अनि त्यसपछि फेरि मैले यही 2081 असार 1 गतेबाट फेरि म यहीँ।
त्यसपछि हजुर नै कार्यरत हुनुहुन्छ।
हजुर हजुर हजुर।
बिचको समयमा चाहिँ हजुर बाहिर हुन्थ्यो कि घरतिर हुन्थ्यो?
होइन, म घरमै थियो।
हजुर
घरमै भइकन पनि भाइलाई मैले दिएको कि अलि अब अलि नसक्ने थियो ऊ चाहिँ आर्थिक स्थिति।
हजुर हजुर
अनि त्यसरी ल तँ बस भनेर मैले चाहिँ म चाहिँ अरू कारोबार गर्थेँ, बिजनेस व्यापार गर्थेँ मैले। पछि उसले ऊ सकेपछि त अब उसले नगर्ने भएपछि त कारोबार छोडेर अब बुढेसकाल पनि लाग्यो, ठिकै छ अब म आफै गर्छु भनेर फेरि गरेँ।
हजुर। अनि बुवा, यो हाम्रो यो मन्दिरमा विशेष गरी धर्मावलम्बीहरूको भिड लाग्ने चाहिँ कहिले कहिले हो?
हजुर। यो हरिबोधनी एकादशी र अनि नयाँ वर्षमा लाग्छ।
हजुर हजुर।
अनि त्यसपछि अघि पछि चाहिँ भाकल पूजा चाहिँ मान्छेहरू आइरहन्छ।
त्यसको लागि कुनै तिथि हुन्छ कि जुन दिन आउँदा पनि हुन्छ?
जुन दिन भन्नाले औँसी र एकादशीमा हुँदैन, अनि साउन महिना पुरै महिना हुँदैन।
हजुर हजुर।
अनि यो दसैँको बेलामा अहिले यो नौराथा अब आज औँसी भयो होइन, भोलि घटस्थापना, एकैचोटि अब फुलपातीको दिनबाट मात्रै भाकल पूजा खुल्छ। निम पूजाहरू चाहिँ बिहान बेलुकै गर्नुपर्छ।
ए यसको हाम्रो यहाँ बिचमा एउटा खबर आएको थियो, आदिमूल त माछाको लागि फेमस छ नि त होइन यो मन्दिर त, यो एरिया पोखरीहरू।
हजुर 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 हजुर
अनि बिचमा चाहिँ हाम्रो माछाहरू चाहिँ नाश भए, माछाहरू हराए मरे भन्ने थियो।
हजुर।
त्यसको चाहिँ के किन त्यसो भएको होला कारणहरू?
यहाँ चाहिँ हामीले देखेअनुसार बुझेअनुसार चाहिँ अब यो तलाउ बन्दैछ होइन।
हजुर
यो तलाउ बन्दाखेरि दायाँ बायाँ नै वहीँ अब अगाडि पछाडि चारैतर्फ जस्तो भनौँ न, अब सिमेन्टीको वाल लगायो। अब पानीमा वाल लाउँदा त अब वाटरप्रुफ केमिकल हाल्नुपर्छ, त्यसले गर्दाखेरि माछाहरू मरेको जस्तो लाग्छ कि।
जुन यो काम गर्दाखेरि युज गरेको केमिकलले।
त्यो केमिकलले। अब यो पानी सुकाएर गर्नुपर्छ होइन, पानी सुकाएर काम गर्यो अनि बेलुका भएपछि अनि फेरि पानी जम्मा गर्नु पऱ्यो, किन यही पानी फेरि पिउनु पानी लगेको छ याम्पा फाँट 1700 फाँटमा होइन।
हजुर हजुर हजुर।
अनि यो पानी जम्मा गर्दाखेरि यो धाराबाट पानी खस्नलाई 2 घन्टा लाग्छ। 2 घन्टासम्ममा त्यो केमिकलहरू पुरा सेतम्मै भएर त्यो सिमेन्टीको ऊ र त्यो केमिकल सेतै भएर अनि माछाहरू चाहिँ फक्ल फक्ल त्यहीँ बिहोस हुने। अनि यही पानी फेरि तल्लो रहमा गयो, तल्लो रहमा पनि 2 घन्टा लाग्यो, अनि तल्लो रहमा पनि त्यसरी नै मऱ्यो होइन। अनि त्यसो गर्दा गर्दा स्टेप बाई स्टेप सबै खोलै नाश भयो। र यो यसमा चाहिँ यो माथिल्लो र तलमा चाहिँ मूल भएको कारणले त्यहाँ अलिकति छेकेर अलिकति बच्यो है, त्यही 40-50वटा जति भित्र चाहिँ मसिनो भुराहरू बचेर अनि त्यही अहिले चाहिँ बढेर फैलिएर अलिकति धेरै भएको छ अहिले।
अहिले बढ्दै बढ्दै आएको छ बिस्तारै बिस्तारै।
हजुर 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 हजुर।
त्यो पानीबाट अहिले मर्ने समस्या छैन अहिले होइन?
छैन छैन, अहिले कति पनि छैन।
हजुर हजुर चाहिँ यसको मूल पुजारी भएको हुनुहुन्छ नि, खासमा यो मूल पुजारीको चाहिँ कर्तव्य चाहिँ के हुन्छ?
हजुर
हरेक दिन बिहान बेलुका आइरहनु पर्छ हजुर?
हजुर हजुर
बिहान बेलुका आउनु ढोका खोल्ने, पूजा गर्ने, त हरेक दिन गर्नुहुन्छ?
हजुर हजुर हजुर। अब बिहान आयो, निम पूजा गऱ्यो, निम पूजा गरेपछि अनि भाकल पूजा सुरु हुन्छ।
हजुर हजुर
भाकल पूजा सुरु भएपछि मैले 2 बजीसम्म बस्नु पऱ्यो, आए पनि नआए पनि म 2 बजीसम्म बस्ने।
हजुर।
अनि फेरि गयो, अब खाना खाएर फेरि बेलुका चाहिँ अब 5-6 बजेतिर बेलुकाको धुप दिन आउनु भयो।
दिउँसो चाहिँ हजुर दिउँसो नि अरू यहाँ मान्छेहरू आउँछ भनेर बस्नै पऱ्यो।
हजुर, अब टाढाको मान्छेहरू आउँदा आउँदा अबेला हुन्छ नि त, अब 1 बज्छ, 1:30 बज्छ, 2 बज्छ, त्यही भएर 2 बजीसम्म चाहिँ हामी बसिन्छ।
हजुर हजुर
तर मान्छे आयो पूजा चल्दै गऱ्यो भने 3 पनि बज्छ, यहीँ बस्दा बस्दै 3-4 पनि बज्छ।
हजुर हजुर। जुन यहाँ अहिले देखिरहेको छ अहिले सरसफाइहरू होइन, यहाँ तल ढुङ्गा बिछाइएकोहरू, अनि पुलहरू बन्दै रहेछ, त्यहाँ पोखरीहरू बन्दैछ, अनि मान्छेहरू हिँड्नको लागि राम्रो सिँढीहरू बनाएको छ नि, सिँढी सबै वाल साल उठाएर राम्रो काम।
हजुर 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 हजुर।
यो चाहिँ हाम्रो यस्तो हुन थाले चाहिँ पहिलेबाट हो कि हाम्रो अहिले कति भयो समय, कति समय भयो?
यो अहिले लगभग 6 महिना जति हुन लाग्यो होला, 6 महिना अलि भएको छैन होला पाउनु चाहिँ, चैतबाट हो कि हो।
हाम्रो आप्पा खैरेनी गाउँपालिकामा नयाँ अध्यक्ष आएपछि चाहिँ यो कामहरू चाहिँ राम्रो भयो।
हजुर हजुर हजुर,
यस पहिलाभन्दा उहाँहरूले राम्रो गरिदिनु भयो।
धेरै राम्रो, धेरै राम्रो गरेको छ अहिले।
यस उहाँबाट चाहिँ हजुरबाट एकदम चित्त बुझ्यो हजुरहरूलाई।
हजुर हजुर हजुर। गाउँपालिकाको अध्यक्षले चाहिँ एकदम अहिले चाहिँ राम्रो विचार गरेर अब यो ठाउँलाई चाहिँ स्वर्गै बनाउँछु भन्नुभएको छ एकदम।
हजुर हजुर
अब किन भन्दा लगभग लगभग यो पानीको मूल पनि नेपालकै टप होला, यति ठुलो मूल देखिँदैन के।
हजुर हजुर। यो आफै पलाएको होइन बुवा है?
हजुर, आफै पलाएको यही हो मूल।
कहाँ छ यसको मुख? त्यहाँनिर हो? हजुर
अब यो तपाईँले यो खोला देख्नु कहीँ पनि छैन क्या यत्रो मूल, सबै मिसिएर ठुलो देख्ने हो।
हजुर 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 हजुर
मर्स्याङ्दी नदीको पनि उहाँ जाने हो भने यत्रो सानो छ मूल, यत्रो मूल छैन।
हजुर हजुर।
त्यही भएर हामीले देखेअनुसार चाहिँ, बुझेअनुसार चाहिँ नेपालकै टप होला जस्तो लाग्छ। यो
अब यो मन्दिर त हजुरहरूले थाहा पाएदेखि हजुर जन्मिनुभन्दा नि अगाडिबाट पुस्तै पुस्ताबाट छ है, कसरी उत्पत्ति भयो यसको बारेमा चाहिँ केही थाहा हजुरलाई?
अगाडिबाटै हो। हजुर हजुर।
मन्दिरहरू कसरी बनेको हो?
यसमा चाहिँ अब बाजेहरूले भन्थ्यो कि पहिला जुजु बाजेहरूले, त्यसपछि अब बाजे बाजेको बाजे भनौँ न है, उनीहरूले भन्दाखेरि चाहिँ अब पहिला यहाँ त जङ्गल थियो, अब यहाँ चाहिँ गाई साई चराउँथ्यो कि हाम्रो अब बाजेहरूले गौचरण गर्ने।
हजुर हजुर हजुर
अनि एकजना बजैले अनि नातिनीलाई गोठाला आउँदाखेरि के पछाडि भुइँमा राखेर अनि गोठाला आउनुभएछ।
हजुर
अब गोठाला आउँदाखेरि त अब बच्चाले त पानी खान्छु भनेछ है, पानी खान्छु भनेछ। अनि पानी खान्छु भन्दाखेरि बुढीमाउ चाहिँ अब यताउति सबै अब यहाँ त जङ्गल छ, पात पानीहरू खोसेर तै पनि पाउँछ कि भनेको ठ्याक्क यहाँ पानीको मूल भेटेछ कि है।
हजुर हजुर हजुर।
अनि त्यो खोर्से पानी भेटेछ। अनि त्यो पानी भेट्दाखेरि अनि त्यही खसरो खुसरो गरेर अनि त्यहाँबाट त्यही पातबाट त्यो नातिनीलाई ल आँगर भनेर, मगर भाषामा डी हो, आँगर भन्दा आ डी भनेछ के,
आँटी। हजुर
आँगर भनेछ। अनि पानी ला भनेको, आँगर पानी पानी खा भनेर भनेको के, आँडी भयो।
हजुर हजुर।
अनि त्यहाँबाट आँडी आँडी भन्यो, अनि मूल भएको भन्यो आँधी मूल भयो के।
खासमा मगर भाषाबाट राखेको नाम भयो।
हजुर हजुर, खास पानी भयो,
आ भनेको चाहिँ आ गर भयो, डी भनेको चाहिँ ए
आँडी चाहिँ आँडी मूल भन्ने भयो। अनि अहिले चाहिँ अब आँडी आँडी डी भनेको पानी, आ भनेको आ गर्नु भनेको भयो के।
आदि कि आँडी भयो? आदि आदि। हजुर हजुर हजुर
अनि त्यसरी चाहिँ नामाकरण भयो। अनि हुँदा हुँदा यहाँ चाहिँ अब यहाँ माछाहरू पनि सानो सानो देख्न थालेछ। अनि यहाँ चाहिँ देवीको बास छ पक्कै पनि, यहाँ देवी देवताको हुनुपर्छ भनेर अनि बाजेहरूले चाहिँ धुप हालेछ। त्योभन्दा पहिला यहाँ वस्तुहरूलाई बेसरी महामारी लाग्यो अरे। महामारी आएर खुर्यात आउने है, त्यस्तो महामारी आएर वस्तुहरू सबै मऱ्यो अरे। अनि त्यहाँबाट बाजेले होइन यहाँ अलिकति जुठो उता यताउति भयो होला, वस्तुहरू फोहोर भयो, अब यहाँ पानीको मूल रहेछ, यहाँ देवी पनि होला भनेर अनि धुप हालिदिएपछि सबै निको भयो अरे कि। अनि त्यहाँबाट त वस्तुहरू सर्लक्कै त्यहाँबाट चाहिँ धुप धर गर्न थालेको अरे यहाँ। अनि आँधी बेरीहरू आउँदाखेरि रुखपातहरू ढल्ने पहिरो जाने हुन्छ नि, त्यतिखेर यहाँ भकल गरेपछि चाहिँ आशीर्वाद लाग्ने अरे के। अनि त्यस्तो भन्ने बुढापाकाहरूले अझै पनि छ, त्यही आँधी बेरीको लागि भकल गर्न असिना पानी यस्तो जगाइदिए हुरी बतासहरू भनेर त्यही भएको छ यहाँ धेरै जसो।
हजुर। भनेपछि त्यसपछि आएर त्यो मूल भेटाएपछि होइन, अनि त्यो विश्वासले गर्दा गर्दै यहाँ देवी छ भनेर विश्वासले गर्दा बिस्तारै बिस्तारै परिवार त ढुङ्गामै त पूजा गरियो होला।
हजुर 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 हजुर, ढुङ्गैमै हो, ढुङ्गामै हो। यो रुख यहाँ रुख थियो, यो रुखको फेदमा थियो एउटा।
हजुर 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 हजुर। बिस्तारै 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 विकास हुँदै आएर होइन यति बन्दै बन्दै गयो र पछि आएर
हजुर हजुर हजुर। अनि 35 सालमा यो पाकुली परिवारले, उसको कोही थिएन, हजुर, 35 सालमा बनाएको यो हजुर हजुर, यो पाकुली परिवारले बनाएको, खेत बेचेर बनाएको, 4000मा खेत बेचेर।
2035 साल। हजुर। सुरुमा यो बनायो भयो यो। हजुर। यो भन्दाखेरि यहाँ वरिपरि केही थिएन, यस्तो केही भएन।
हजुर, केही थिएन, केही थिएन।
हजुर
यहाँ स्याउलाले बार्ने गरिन्थ्यो।
हजुर।
अनि पछि पछि बिस्तारै जिल्लाबाट अलिअलि बजेट दिएर अलिअलि वाल लगाएको थियो, यो हो। अनि फेरि पछि अर्को बनाएको हो, नत्र त्योभन्दा अगाडि स्याउलाको थियो। हामीले वर्षको दुईचोटि चाहिँ हामीले सफा गर्न आउनु पर्थ्यो।
बिस्तारै बिस्तारै यसको प्रचार प्रसार भयो। अनि हजुरहरू अनि पब्लिकहरूमा पनि यो अलिक प्रचार प्रसार भएपछि मान्छेहरू धेरै आउनु थाले।
हजुर हजुर, हामीले दैनिक पूजा गर्न थाल्यो क्या बाजेहरूले।
अनि बिस्तारै यो सबै बन्दै गयो।
हजुर हजुर।
अहिले चाहिँ के के बन्दैछ बुवा? अहिले जुन कामहरू भइरह नि, अहिले के के बन्यो? अहिले तत्कालीन धेरै कामहरू भएको देखियो।
अहिले अब यही बाटो र यही ढुङ्गा बिछ्याउने, अनि यो पुल बन्दैछ।
हजुर हजुर हजुर
अनि अब यता हजुर हजुर पोखरी, अब यता गार्डनहरू अब बिस्तारै सुरु हुँदैछ।
हजुर। पोखरी त पोखरी भएन मेन। हजुर
अब यो अब एकादशीलाई झट्ट अब यो पुल भ्याउनु छ।
हजुर हजुर।
अनि उतातिर हजुर यो पुल भ्याएर अनि उतातिर जात्रा उतातिर लाग्ने हो कि यहाँ फोहोर मैला भयो भनेर उतापट्टि।
यो पुल जात्रा कहाँनिर भयो? उता साइडमा पारितिर देखाएको।
हजुर हजुर। अब त्यो साइड त्यो पुजारीले जग्गा गरेर खाने हो।
हजुर
अब विकासको क्रममा अब त्यो छोडिदियो। अब त्यहाँ चाहिँ पिकनिक स्पोट, अब जेसुकै खाओस् क्या, जाँड रक्सी माछा मासु जेसुकै खाओस् उता खाने, यता केही नखाने। यतातिर चाहिँ एकदम चोखो यता मन्दिर हेरेर यहाँ जुठा पनि बढी भयो, फोहोर मैला भयो भन्ने उ छ कि
हजुर। जस अहिले चाहिँ यहाँ सरसफाइमा एकदम ध्यान दिएर अहिले ढुङ्गा बिछाउने काम भइरह होइन, त्यहाँ अनि पार्कहरू होइन, अनि यो पुल भ्याउनु पऱ्यो होइन एकादशीभन्दा अगाडि।
एकदम। हजुर अहिले हजुर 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 हजुर
अनि यो जुन पारी यो सिँढीहरू लाएर हिँड्नुबाट सबै बनाएको छ नि, यो चाहिँ तत्कालीन भइयो कि अलिक पहिले भइसकेको थियो?
हजुर। यो पनि भर्खर बन्दै हो, बन्दै हो यो पनि।
यो रेलिङ ए यो पनि कम्प्लिट भइसक्यो, 100% भइसक्यो होइन?
हजुर हजुर, 100% भएको छैन।
हजुर हजुर।
हजुर,
अरू केही छ भविष्यमा? अब यहाँ बन्दै गरेको अझ नभ्याएको अब यो हजुरले भनेको बाहेक अरू छैन केही?
अरू छैन। अब 84सम्म बन्दै जाने हो। अब के के बन्छ यहाँ।
हजुर हजुर। जस हाम्रो गाउँपालिकाले बनाइदिइरहनु भयो राम्रो रीतिले।
हजुर हजुर हजुर, उहाँले चाहिँ भन्नुभएको छ 84सम्म बन्दै जाने हो अब यहाँ नन स्टप भनेर भन्नुभएको छ।
हजुर हजुर। बनाउँदै जाने, राम्रो बनाउँदै जाने, अनि पर्यटकहरूलाई आकर्षित गर्दै जाने।
हजुर हजुर हजुर।
अरू केही छ हजुर मैले सोध्न भुलेको, हजुरले केही भन्न पर्ने यो विषयमा?
मान्छेहरूले अब खेतीपातीहरू लगाउने बेलामा राम्रो होस् भनेर होइन, अनि फेरि खेतीबाली थन्क्याएपछि त न्वाङ्गी खान्छ नि, हो त्यतिखेर नि निम पूजाहरू गर्छ गाउँ, पुरै गाउँले। ती याम्पा फाँट, 1700, थुम्का, राणा गाउँ, यान्चोक, यो तल्लो गाउँ माथिल्लो गाउँ छ 1700को सबैले यहाँ चाहिँ वर्षको दुईचोटि चाहिँ निम पूजा गर्छ, बोका पूजा गर्छ।
भक्कले गरेर राखेर।
हजुर, भक्कल गरेर पुरा गाउँले नै आएर गर्छ।
हजुर। हस्। अरू?
अनि अरू बेलामा चाहिँ भाकल पूजाहरू हो, त्यो आँधी बेहरूहरू, अनि अब देश विदेश जाने हर चिजको भाकलहरू चाहिँ लाग्छ।
ए भक्कल यो चिज भन्ने हुन फिक्स जे पनि हुनसक्छ।
हजुर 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 हजुर, जे पनि हुन्छ। अस्ति भर्खरै एकजना गोर्खाको मान्छे आएर नाति बजे आयो, ल मेरो बाबुको काम राम्रो मिलोस् भनेर यहाँ भकल गरेर गएको थियो। 15 दिन नबित्दै उनको काम मिलेछ, फेरि आयो नाति बजे फेरि, ल भने जस्तै भयो भने होइन।
बोका लिएर आयो क्या
होइन बोका लिएर आएन, दर्शन मात्रै गर्ने मार्काट हुन्छ।
यहाँ? मार्केट हुन्छ भन्नुभयो? मार्केट हुन्छ।
बोका पाठी, पठ्यानी पाठी, अनि परेवा उडाउनु पनि उडाइन्छ पनि, अनि काटिन्छ पनि।
हजुर हजुर
परेवा चाहिँ उडाउनेले उडाउँछ, काट्नेले काट्छ, अनि कुखुरा भाले पोथीहरू लाग्छ अरू।
हजुर हजुर। अरू केही छ मैले सोधेको हजुरले भन्नुपर्ने, मैले सोध्न बिर्सेको?
हजुर, अनि यही होला अब।
यति नै होला। ल हस् त बुवा, धन्यवाद हजुरलाई।
हजुर हजुर हस् हस्।
हस्।